आलिसान महल र वैभवको शान क्षणिक लाग्छ मलाई, आलिसान महल र वैभवको शान क्षणिक लाग्छ मलाई, आमाको काख र बुवाको काँधभन्दा ठुलो अरू के छ देखाऊ, आमाको काख र बुवाको काँधभन्दा ठुलो अरू के छ देखाऊ। अभिवादन। जलरिका साहित्य प्रतिष्ठानद्वारा आयोजना गरिएको पुरस्कार सम्मान समर्पण समारोहमा म उद्घोषक यादव भट्टराई यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्छु। लेखक, समाजसेवी, व्यवसायी आदरणीय द्वारिका श्रेष्ठका माता र पिताका नाउँमा स्थापित गरिएको यो पुरस्कार यहाँहरूलाई साक्ष्यमा राखेर आज हामी समर्पण गर्दछौँ। आजको यस कार्यक्रमको आरम्भका निम्ति म अनुमति माग्छु। आजको यस कार्यक्रममा सभाध्यक्षता ग्रहण गर्नुहुन जलरिका साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय जलेश्वरी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। मञ्चासीन अतिथिज्यूहरूलाई क्रमशः रुद्राक्षको मालाले स्वागत गर्नुहुन उहाँकी सुपुत्री तथा प्रतिष्ठानकी सदस्य निष्ठा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन कूटनीतिज्ञ, सर्जक, विद्वान प्राध्यापक डाक्टर जयराज आचार्यज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्छु मञ्चमा आसन ग्रहणका निम्ति। यसै गरी आसन ग्रहणकै क्रममा प्रतिष्ठानका संरक्षक आदरणीय द्वारिका श्रेष्ठज्यू, उहाँलाई मञ्चमा आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। यसै क्रममा प्रतिष्ठानका सल्लाहकार आदरणीय डाक्टर ध्रुवचन्द्र गौतमज्यू, उहाँलाई। आजको कार्यक्रम छोटो सारगर्भित हुनेछ। म यसै बिचमा मन्तव्यले स्वागत गरिदिनुका निम्ति प्रतिष्ठानका सदस्य निष्ठा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मानित स्रष्टाज्यू, आख्यान पुरुष ध्रुवचन्द्र गौतमज्यू र उपस्थित सम्माननीय व्यक्तित्वहरूलाई नमस्कार। आज यस जलरिका साहित्य प्रतिष्ठानले 12 वर्ष चरणमा प्रवेश गरेको छ। यस अवधिमा यस संस्थाले पुस्तक प्रकाशन र स्रष्टा सम्मानका साथ विविध कार्यक्रम गर्दै आएका यहाँहरू सबैलाई अवगतै छ। यसको स्थापना केही ग्रन्थ र साहित्यिक कृतिको प्रकाशनबाट आरम्भ भएको हो र यस संस्थाका संरक्षक कथाकार जलेश्वरी श्रेष्ठको सल्लाह र सुझाव अनुरूप कविवर द्वारिका श्रेष्ठका मातापिताका नाममा साहित्य स्रष्टा सम्मान गरिने निर्णय गरिएको पनि यहाँहरू सबैलाई ज्ञातै छ। यसरी विधिवत रूपमा यस संस्थाले आफ्नो नाउँ जलरिका साहित्य प्रतिष्ठान राखेर पुस्तक प्रकाशनका साथै नेपाली साहित्य र कलामा सदैव सृजनरत रही यस लेखन कर्ममा समर्पित विशिष्ट स्रष्टाहरूको अभिनन्दन गर्दै गरेको छ। यसै क्रममा यस संस्थाले प्रत्येक वर्ष आख्यान, काव्य, नाट्य र कला आदि विधामा नेपाली वाङ्मयका 3 साधकहरूलाई सम्मान अर्पण गर्दै आएको छ। यो पनि यहाँहरू सबैलाई जानकारी नै छ। आज यस जलरिका बुद्धि रेशम स्मृति स्रष्टा सम्मान समारोहमा नेपाली वाङ्मयका 3 सिद्धहस्त स्रष्टाहरू कवि श्री कुन्दन शर्मा, आख्यानकार श्री सनत रेग्मी र साहित्यकार श्री गणेश कृषकज्यूहरूलाई सम्मान अर्पण गर्दैछौँ। हाम्रो बधाई छ उहाँहरूलाई। यसरी हाम्रा यस सम्मानलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका विशिष्ट स्रष्टाहरू, उपस्थित स्रष्टाहरू र अरू सबैलाई हार्दिक स्वागत गर्दछु। हाम्रा यस स्रष्टा सम्मान कार्यक्रममा उपस्थित भई यहाँहरू सबै महानुभावहरूले हामीलाई हौसला र साथ दिनुभएको छ। यहाँहरूको यस महत्त्वपूर्ण उपस्थितिले यस कार्यक्रमलाई सफल बनाइएकोमा हामी यहाँहरू सबैलाई हार्दिक धन्यवाद र स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। स्वागत, स्वागत, सुस्वागतम।
स्वागत मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्छु निष्ठा श्रेष्ठज्यू।
यसपछि स्रष्टा परिचयको क्रममा रहेका छौँ हामी। यसका निम्ति आज सम्मानित पुरस्कृत हुनुहुने साधक त्रयका बारेमा परिचय प्रस्तुत गरिदिनुका निम्ति समालोचक सर्जक प्राध्यापक डाक्टर लक्ष्मीप्रसाद गौतमज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यू। आजको यस भव्य समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय जयराज सर, आज सम्मानित हुनुहुने विशिष्ट साधकहरू, अलिकति यो साधक र स्रष्टा शब्दको प्रयोग मैले विचार गरेर गर्छु, त्यसैले मैले स्रष्टा भनिनँ, साधक भने। साधना गर्दा गर्दै कमसेकम 50 वर्ष पुगिसकेपछि मलाई लाग्छ त्यो स्रष्टा साधकका रूपमा स्थापित हुन्छ। उहाँहरू आज जुन सम्मानित हुनुहुँदैछ तिनैजना, उहाँको साधना लगभग 6 दशकको छ। आदरणीय सनद रेग्मीज्यू, कुन्दन शर्माज्यू, गणेश रसिकज्यू, उहाँहरू तिनैजनालाई म हार्दिक बधाई व्यक्त गर्दछु। सम्पूर्ण दर्शक दीर्घामा मञ्चाभिमुख भएर रहनुभएका अति विशिष्ट व्यक्तित्व हुनुहुन्छ। आदरणीय ध्रुव दाईदेखि लिएर मोहन सरदेखि लिएर नाम लिनु पर्दैन, अति विशिष्ट स्रष्टा साधकहरू हुनुहुन्छ र सबैलाई म अभिवादन भन्छु। जुन संस्थाले विशिष्ट मानक र निर्विवाद व्यक्तित्वहरू जसको साधना अत्यन्तै उच्च छ, अघि मैले भनेको साँच्चै साधक, त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गरिरहँदाखेरि मलाई लाग्छ संस्था स्वयं पनि सम्मानित भइरहेको हुन्छ र आज त्यस्तै भएको छ। मैले यो किन भनिरहेको छु भने उहाँहरू तिनैजना स्रष्टा साधकका बारेमा मैले प्रशस्त लेखेको छु। आदरणीय कुन्दन शर्माज्यूको बारे, कवित्वका बारेमा सिङ्गो कविताको इतिहासमा लेखेको छु। सनद दाई हुनुहुन्छ, कथाको इतिहासमा लेखेको छु। गणेशजी हुनुहुन्छ, उहाँ कथाकार पनि हो, आख्यानकार पनि हो, उहाँका बारेमा पनि लेखेको छु। जसले गर्दा उहाँहरूको साधना हेर्दाखेरि वास्तवमा जसको साधना 6 दशक पुगिसकेको छ त्यो चान्चुने कुरो होइन। त्यसो भएको हुनाले अत्यन्तै उपयुक्त साधकहरूको चयन भएको छ। आफ्नो स्रष्टा साधक व्यक्तित्वको व्यक्ति सत्ताबाट माथि उठेर स्वयंमा संस्था बनिसकेको व्यक्तित्वहरूलाई अब औपचारिक रूपमा परिचय गराइरहनु पनि आवश्यक त्यति ठान्दिनँ म, तर यो औपचारिक कार्यक्रम हो। उहाँहरू स्वयं परिचित हुनुहुन्छ, यस्तो उस्तो भनेर चिनाइरहनु पर्दैन। तथापि म अलिकति फरक किसिमले के जान्छु भने सबै पाठकहरूका आँखामा उहाँहरू सबैका कृति, सबै कृति नपरेका हुन सक्छ, सबैमा दृष्टि नपरेको हुनसक्छ, सबैले पढ्न भ्याएको स्थिति नहुन पनि सक्छ। म आफू समालोचना कलम चलाउने भएको हुनाले त मैले त पढेँ नै, त्यसो भएको हुनाले अलिकति प्रवृत्तिगत विशेषतातिर जान्छु म। र मैले आरम्भ गरेँ आदरणीय कुन्दन शर्माज्यूबाट, उहाँलाई पुनः बधाई भने। र कुन्दन शर्माज्यूको कविता यात्राको कुरा गर्ने हो भने लगभग मसँगै, मेरो जन्मसँगै त उहाँको कविता यात्रा सुरु भएर रहेछ। भनेपछि मलाई पनि बडा गजब लाग्यो। 21मा जन्मेको म 21देखि त उहाँको कविता छापिन सुरु भएर रहेछ। त्यस्तो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र 6 दशकको कविता यात्रामा उहाँका मेरा कविताहरू 2045मा, यौवन 51मा र एउटी छोरीको कथा 2060 र अन्य फुटकर रूपमा पनि प्रशस्त कविताहरू प्रकाशित भएका छन्। कविताहरू हेरिरहँदाखेरि वास्तवमा केही कविताहरूले एकदम मलाई छोएका हुन्। त्यो मेरो पाठकीय अभिमत हुनसक्छ। मलाई त्यो किन भन्न मन लाग्यो भने आम यत्र पाठकहरू हुनुहुन्छ, अहिले साँच्चै कस्ता कविता रहेछन् त नि। मलाई मन परेका कविता भनौँ न, पुरुष दुईटा थोप्ला छ, तीन रूप मेरो दृष्टि, यस्तो किसिमका शीर्षक छन्। जीवन बिस्तारै बिस्तारै मनले, हैन, अनि यो प्रयोगशालाको माया, तिमी आदि आदि। अब काठमाडौँ हिँड्दा काठमाडौँसँग सम्बन्धित कविताहरू विशेष छन्। यो काठमाडौँलाई केन्द्र बनाएर, विषय बनाएर कविता लेख्ने परम्परा धेरै पहिलेदेखिको हो। पृथक रूपमा हेर्नु भएको छ उहाँले, बडा मिठो लाग्छ। र जीवनमा स्वतन्त्र भोगाई भनेको के हो र कसरी हामी विडम्बनाहरूका बीच बाँचिरहेका छौँ, त्यस कुरालाई कुन्दन शर्माज्यूका कविताले सम्बोधन गरेका छन्। र खास गरेर एउटा कुरा के हुन्छ भने जुनसुकै विधामा पनि त्यही हो, खास गरेर आख्यान र कवितामा स्रष्टा जुन समाज परिवेशमा बाँच्छ उसले त्यही लेख्ने हो, तर लेख्ने तरिका फरक हुन्छ। किनभने त्यो भनेको शैली हो, विषय त जे पनि हुनसक्छ। यही काठमाडौँलाई केन्द्र बनाएर लेखिएका धेरैका कविता पढेको छु मैले, तर उहाँको फरक छ। त्यो के त भन्दा लेखकको त्यो शैली मलाई कस्तो लाग्छ भने मान्छेको अनुहार जस्तै होइन। करोडौँ मान्छे छन्, हजारौँ लाखौँ मान्छे छन्, भेट भइरहेका हुन्छौँ हामी, कसैको अनुहार कसैसँग मिल्दैन, शैली पनि ठ्याक्कै त्यस्तै हो। मलाई त्यो विशिष्ट शैलीका कारण स्रष्टा साधक पृथक रूपमा चिनिन्छ जस्तो लाग्छ। र समय र समाजलाई उहाँका कविताले सम्बोधन गरेका छन्। प्रेमको शाश्वत पक्षको चाहिँ अभिव्यक्ति पाइन्छ। अनि अघि मैले जुन कविताको सङ्केत गरेँ नि, मैले तपाईँलाई भन्न खोजेको कुरो के हो भने मैले बडा गजबले पाएको, पुरुषलाई प्रेमी, पति र पिता तिनवटा रूपमा सम्बोधन गरिएको छ कि। एउटा पनि विचार गर्नु, त्यसै यो सामान्य सम्बोधन किन होइन भने नि तिनटैमा प छ क्या, पतिमा पनि प, प्रेमीमा पनि प, पितामा पनि प, होइन? अर्थ अझ पुरुष फेरि उतातिर पुरुषको प, बडा अर्थपूर्ण छ। त्यसलाई अर्थको अलिकति गहिराइमा गएर हेर्ने हो भने मात्रै बुझ्न सकिन्छ, सतहमा बसेर अलिकति हेर्न सकिँदैन। र यो विश्व परिवेश, जीवनका जटिलता अनि सहरिया जीवनको एउटा संवेदनहीनता, यस्ता धेरै विषयवस्तुका साथसाथै अस्तित्व चेतनालाई उहाँका कविताले सम्बोधन गरेका छन्। ती विशेषताहरू पाइन्छन्। अब मैले यहाँभन्दा बढी भएमा भने तपाईँले कुन्दन शर्माका कविता खोजेर पढ्नुहुन्न, यति बाँकी अरू बाँकी तपाईँहरूलाई राखेँ र मैले यति मात्रै परिचय भने। त्यसपछि आदरणीय सनत रेग्मी दाजु, उहाँको कथाकारिताबारे पर्याप्त लेखेको छु मैले धेरै ठाउँमा। 2023देखि आजसम्म निरन्तर साधनारत हुनुहुन्छ उहाँ पनि, अझै पनि लेखिरहनु भएको छ, निरन्तर साधनारत हुनुहुन्छ। एउटा कुरा भन्न, यस्तो साधकको भन्न मनै लाग्यो, उहाँका बारेमा विद्यावारिधि पनि भइरहेको छ, हुँदैछ। र एउटा विशिष्ट कथामा अघि भने मैले यो भिडमा के हुन्छ भने साहित्यकारहरूको भिडमा चाहिँ ठुलो भिड छ, टाढैबाट चिनिने गरी लेख्न सकिएन भने भिडभित्रको एउटा मान्छे मात्रै भन्छ। त्यो भिडभित्रको एउटा मान्छे नभएर त्यहाँभन्दा अलिकति फरक हुनलाई अलिक फरक किसिमले लेख्नुपर्ने हुन्छ। प्राय सचेत पाठकले थाहा पाउने, सामान्य पाठकले त्यति थाहा नपाउने भिन्नता चाहिँ आदरणीय सनत रेग्मीज्यूको कथामा छ। सामान्य पाठकले उस्तै उस्तै लाग्छन् सबै कथा, सामाजिक यथार्थकै परिवेशमा छन्, पछिल्लो नवचेतनवादी प्रवृत्तिमा छन्, तर गहिरेर हेर्दा फरक छन्। उहाँका मातृत्वको चित्कार 2024मा कथा सङ्ग्रह निस्क्यो, चन्द्र ज्योत्स्ना र कालो बादल 2025मा, दिनान्त 2035मा, बन्द कोठारको सहर 2045मा, लक्ष्मणियाको गौना 2051मा, समय सत्य 2054मा, र सनत रेग्मीका प्रतिनिधि कथा 2060 र स्मृतिदंश र अन्य कथाहरू 2066 लगायतका धेरै उहाँका कृतिहरू छन्। धेरैलाई थाहा छैन होला, उहाँ कविता पनि लेख्नुहुन्थ्यो, कवि पनि हो, कविता पनि लेख्नुहुन्थ्यो, अहिले छोड्नुभयो होइन। अन्तर्वार्ता सङ्ग्रह लगायतका निबन्धहरू पनि प्रशस्त छन् उहाँका। र केही कथाहरू साँच्चै मास्टरपिस भनिन्छ नि, त्यस्तै छन्। लक्ष्मणियाको गौना आञ्चलिकताका दृष्टिले त्यति सबल कथा पाउन गाह्रै हुन्छ, अरू पनि छन्। र खास गरेर आञ्चलिकतालाई अत्यन्तै सूक्ष्म रूपमा प्रयोग गर्ने, यो आञ्चलिकताको पनि अचम्म हुन्छ कि एउटा त्यो अञ्चलको त्यो क्षेत्र विशेषको त्यहाँको भाषा, भूगोल, संस्कृति सबै आउनु पऱ्यो नि, त्यसलाई समातेर उहाँले कथा लेख्नु भएको छ। ती कथाहरू हेर्दा कहीँ पनि कस्तो लाग्छ भने उहाँका कथाहरू पढ्दाखेरि त्यो त्यहाँको आञ्चलिकतालाई जबरजस्ती ल्याएर प्रयोग गरे जस्तो लाग्दैन कि, त्यहाँ भिजेर लेख्नु भएको छ। केही कथा मलाई मन परेको कथा त भन्नै पऱ्यो, तपाईँहरूलाई पक्कै खोज्नु होला। लक्ष्मणियाको गौना भन्ने एउटा कथा छ, घन्टाउके भन्ने अर्को कथा छ, रूप बजार नेपालगञ्जकै उहाँको नजिकैको परिवेश हो त्यो एउटा कथा छ, फुलमतिया, चिरकुमारी, अनावृत आदि कथाहरू जुन निकै शक्तिशाली कथाभित्र पर्छन् र मलाई मानक कथा लाग्छन् ती। र सामाजिक यथार्थ धेरैमा, मनोवैज्ञानिक यथार्थ अलिकति कम, आञ्चलिकताका सूक्ष्म पक्षको चित्रण छ उहाँका कथामा। र विशेष गरेर समाजका जति पनि असङ्गतिहरू छन् नि, बिब्ल्याटा परिस्थिति, बाल विवाह, बहुविवाह, वेश्यावृत्ति होइन, अब यी यावत यस्ता कुराहरूलाई उहाँका कथाहरूले सम्बोधन गरेका छन्। र ग्रामीण र सहरिया दुवै परिवेशका जटिलता उहाँका कथाका मूल विषयहरू हुन्। र एउटा मैले पाएको बडा बडा एकदम कम कथाकारका कथामा पाइने प्रवृत्ति, उहाँका कथाहरू हेर्दा पाठकले कस्तो अनुभूति गर्छ भने, के अरे कथाहरू पढ्दा म कथाहरू पढिरहेको छैन, त्यहाँका पात्रहरूसँग संवाद गरिरहेको छु जस्तो लाग्छ। पाठकले त्यो अनुभूति गर्छ कि कथा पढ्दाखेरि, कथा पढे जस्तो होइन, पात्रसँग बोले जस्तो। अब यो यस्तो विशेषता चाहिँ ध्रुवदाई अगाडि हुनुहुन्छ, आख्यान पुरुष, अनि जसका कथामा पनि हामी एकदम सशक्त रूपमा यस्तो पाउँछौँ। दाइ त प्रयोगशील कथाकार हुनुहुन्छ। अब यो सूक्ष्म परिवेश र अत्यन्तै प्रवाहमय भाषा र सूक्ष्म यो सामान्य मान्छेका आँखा नपर्ने समाजका सूक्ष्मतम पक्षलाई उहाँका कथाहरूले सम्बोधन गरेका छन्। त्यो विशिष्टता उहाँका कथामा प्राप्त गर्न सकिन्छ। आदरणीय सनत दाइले पनि यहाँभन्दा बढी चिनाए भने पाठकहरूले सनत दाइका कथा फेरि खोजेर नपढ्नु होला भन्ने पिर छ, त्यसैले पुनः बधाई भने। अहिले उपस्थित हुनुहुन्न, मसँग पनि यो कुरो थाहा पाएर गणेश रसिकज्यूसँग मेरो संवाद भएको थियो। म सायद पुरस्कार लिन जान सक्दिनँ कि मेरो अवस्था अलि जटिल छ भन्नुभएको थियो। उहाँलाई यही मञ्चबाट अत्यन्तै शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेँ मैले। र उहाँका बारेमा अलिकति म केही कुरा भन्छु। गणेश रसिकज्यू, उहाँको साहित्य यात्राको आरम्भ हामी यहाँ सङ्गीतकारका रूपमा, गीतकार सङ्गीतकारका रूपमा सम्मानित गर्दैछौँ, तर उहाँको मूल व्यक्तित्व प्रारम्भमा साहित्यबाट हो, गीत सङ्गीतबाट भन्दा पनि, र कथा सङ्ग्रहबाट उहाँको यात्रा आरम्भ भएको छ, क्षितिजलाई छुन खोज्दा भन्ने कथा सङ्ग्रहबाट। त्यसपछि गीती क्षेत्रमा लाग्नुभयो, रसिकका गीतहरू आए, अनि स्वाधीनताको पीडा भन्ने गीत आयो, अनि क्षितिजलाई छुन खोज्दा भन्ने अर्को कथा, बिलाउँदै गएको गीत अर्को कथा, अनि आकाशगङ्गाको ओतमुनि भन्ने उपन्यास पनि आयो, संस्मरण पनि छ 10 गजा मौलिएर। र उहाँका गीत सङ्गीत क्षेत्रको व्यक्तित्व भएको हुनाले श्रव्य दृश्य सामग्री, जसलाई हामी सिडी क्यासेट इत्यादि भन्छौँ, ती एल्बमहरू पनि उहाँका प्रशस्त छन्, मेरो अतीत, अन्तराल आदि आदि। र उहाँको वास्तवमा गीत सङ्गीतका क्षेत्रमा एउटा विशेषता मैले पाएको, यद्यपि म गीत सङ्गीत अत्यन्तै कम सुन्ने फुर्सद हुन्छ र त्यो कम सुन्ने फुर्सद हुँदाहुँदै पनि त्यो मलाई के लाग्छ भने सबै कविता जस्तो लाग्छ कि। आदरणीय चित्रकार दाइ यहीँ हुनुहुन्छ, उहाँ कवितै लेख्नुहुन्छ तर कुचीले लेख्नुहुन्छ। सङ्गीतकारहरूले धुनले कविता लेख्छन्, कविले शब्दले कविता लेख्छन्, आख्यानकारहरूले त्यही कुरो गद्यमा व्यक्त गर्छन्। मलाई त्यस्तो लाग्छ। उहाँको सङ्गीतका धुनमा बडा अचम्मको सौन्दर्य पाइन्छ। त्यो मैले पाएको विशेषता हो, मैले अनुभूत गरेको कुरा। र विभिन्न संस्थाहरूमा रहेर रत्न रेकर्डिङ संस्थानको महाप्रबन्धक हुनुभयो, सांस्कृतिक संस्थानमा अध्यक्ष पनि महाप्रबन्धक पनि हुनुभयो र गायन र गीत सङ्गीतका क्षेत्रमा एउटा विशिष्ट योगदान उहाँले दिनुभएको छ। र विशेष गरेर प्रणयपरक र देशभक्तिपरक गीतहरूमा बडा बेग्लै संवेदना मैले भेटाएको छु उहाँका गीतहरूमा। र एउटा यस क्षेत्रको गीत सङ्गीतका क्षेत्रको मानक व्यक्तित्व पनि। र अर्को विशेषता के लाग्छ भने कतिपय व्यक्तित्वहरू गीत सङ्गीत क्षेत्रमा योगदान भएको गीत सङ्गीत क्षेत्रमा मात्रै हुन्छ। गणेश रसिकको व्यक्तित्व साहित्यिक क्षेत्रमा पनि उत्तिकै छ, गीत सङ्गीत क्षेत्रमा पनि उत्तिकै छ। त्यो विशिष्टता छ। मैले परिचयका क्रममा उहाँहरूले यति पुरस्कार पाउनु भएको छ, सम्मान पाउनु भएको छ, त्यो भट्याउनेतिर म लागिनँ, किनभने स्रष्टाले साधना गर्छ, लेख्छ। या आज पनि त्यही सन्दर्भमा पुरस्कार सम्मान समर्पण गर्दैछौँ हामी। त्यो चाहिँ एउटा फरक पाटो हो। र तिनैजना स्रष्टाले धेरै संस्थाहरूबाट उहाँको लेखनको साधनाको कदर भएको छ भन्ने मलाई लाग्छ, आज जसरी भएको छ। र आज तिनैजना साधकका बारेमा सानो एउटा औपचारिक कुरो भन्ने मौका पाएँ, त्यसका लागि म पनि खुसी छु। र सबैभन्दा खुसी किन छु भने मेरो आँखा जहिले पनि त्यो दर्शकका आँखासँग ठोकिएन भने मजै आउँदैन क्या, हेरिरहेको छु, सबैले मैलाई हेरिरहनु भएको छ। र यसरी आँखा जुझ्नु एउटा मिठो कुरो हुन्छ। म सबैलाई पुनः धन्यवाद भन्दै बिदा भएँ। धन्यवाद।
जलरिका साहित्य प्रतिष्ठानबाट आज सम्मानित हुनुहुने साधक त्रयका बारेमा संक्षेपमा परिचय प्रस्तुत गर्नुभयो आदरणीय प्राध्यापक डाक्टर लक्ष्मणप्रसाद गौतमज्यू। म हार्दिक आभार व्यक्त गर्छु। अब हामी आजको कार्यक्रमको केन्द्रमा आइपुगेका छौँ, महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ सम्मान समर्पणको। सम्मान समर्पण गरिदिनु हुनका निम्ति म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। उहाँले प्रतीक र रकम समर्पण गर्नुहुनेछ र त्यसै गरी दोसल्ला ओढाएर सम्मान प्रकट गर्नुहुन जलरिका साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय जलेश्वरी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। र सबैभन्दा पहिले कुन्दन शर्माज्यूलाई काव्य साधनाका निम्ति सम्मान समर्पण गर्नुहुन म हार्दिक अनुरोध गर्छु। ओढाइदिनुका निम्ति म अध्यक्ष जलेश्वरी श्रेष्ठज्यूलाई अनुरोध गर्छु। उहाँलाई समर्पण गरिने प्रतीकमा यसरी लेखिएको छ, नेपाली साहित्यमा आफ्नो काव्य साधनाबाट अतुलनीय योगदान पुर्याए बापत श्री कुन्दन शर्मालाई यो सम्मान अर्पण गर्दछौँ। जलेश्वरी श्रेष्ठ, अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान, काठमाडौँ। यो प्रतीकसँगै रु 1,01,000 रकम समर्पण गरिदिनु हुन म प्रमुख अतिथिलाई अनुरोध गर्छु। कथा साधनाका निम्ति सम्मान ग्रहण गर्नुहुन आदरणीय सनत रेग्मीज्यूलाई अनुरोध गर्छु। उहाँलाई पनि दोसल्ला अध्यक्षज्यूले ओढाउनुहुनेछ सम्मानपूर्वक र प्रतीक र रकम प्रमुख अतिथिज्यूले समर्पण गर्नुहुनेछ। सनत रेग्मीज्यूलाई प्रतीकमा लेखिएको छ, नेपाली साहित्यमा आफ्नो कथा साधनाबाट अतुलनीय योगदान पुर्याए बापत श्री सनत रेग्मीलाई यो सम्मान अर्पण गर्दछौँ। जलेश्वरी श्रेष्ठ, अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान, काठमाडौँ। यसै गरी सङ्गीत र कला साधनाका निम्ति सम्मान ग्रहण गर्नुहुने गणेश रसिकज्यूका तर्फबाट आदरणीय प्रद्युम्न जोशीज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु। गणेश रसिकज्यू लामो समयदेखि अस्वस्थ हुनुहुन्छ, उपचाररत हुनुहुन्छ। यति बेलै उहाँप्रति हामी सबैका तर्फबाट हार्दिक बधाई र उहाँको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। उहाँलाई समर्पण गरिने प्रतीकमा यसरी लेखिएको छ, नेपाली साहित्यमा आफ्नो सङ्गीत कला साधनाबाट अतुलनीय योगदान पुर्याए बापत श्री गणेश रसिकलाई यो सम्मान अर्पण गर्दछौँ। जलेश्वरी श्रेष्ठ, अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान, काठमाडौँ। आज समर्पण गरिएका यी तिनैवटा सम्मानमा रु 1,01,000 को राशि र प्रतीक रहेको छ। मन्तव्यका निम्ति सबैभन्दा पहिले काव्य साधनाका निम्ति आज सम्मानित हुनुभएकी आदरणीय कुन्दन शर्माज्यूलाई म छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्छु।
म कुन्दन शर्मा कविता लेख्छु र यहाँ भएका धेरैले मलाई देख्नु भएको छैन र चिन्नु पनि भएको छैन र मलाई कता कता लाग्छ पढ्नु पनि भएको छैन, किनकि म यहाँ बस्दिनँ। अरू क्षेत्रमा झैँ साहित्यमा पनि सम्पर्क र सम्बन्धको प्रचार चाहिँदो रहेछ। मैले चाहिँ पाठक र आफ्नो लेखनीमा विश्वास गरेँ, तर मैले पाठक पाएको जस्तो पनि मलाई लाग्दैन, किनकि झन्डै 60-65 वर्ष भयो मैले लेख्न थालेको। म प्रति कुनै प्रतिक्रिया राम्रो या नराम्रो मैले पाइनँ। लाग्छ मलाई कुनै कुनामा मलाई पन्छाइएको छ र पढ्नेहरूलाई छोडिएको छ। उनीहरूले खोजेर ल्याएर मूल्याङ्कन गरे भने म देखिन्छु। त्यस्तै द्वारिकाजीले मलाई फोन गर्नुभयो र भन्नुभयो आउनु पर्यो, र मैले ठाने ए कोही त रहेछ मलाई सम्झने र मेरो सम्मान गर्ने। मैले भने अवश्य आउँछु, धन्यवाद त म दिनै आउँछु। र त्यसैले मलाई सम्झेकोमा र म यहाँ आएर उहाँहरूलाई धन्यवाद दिन्छु। र त्यति नै सानो भनाइ छ मेरो। सके कवि साहित्यमा पनि मैले त्यो क्षेत्र रोजेँ जो धेरै कम पढिन्छ, कविता, र त्यसैमा लागेँ म। अरू के भनौँ, धन्यवाद यो उसको निम्ति, जलेश्वरीजीको सहयोगको निम्ति पनि द्वारिकाजी धेरै भाग्यमानी हुनुहुन्छ, धन्यवाद। र द्वारिकाजी त्यत्रो व्यापारी भएर साहित्यको अहिलेदेखि होइन, धेरै पहिलेदेखि उहाँहरूले जमघट गर्नुहुन्थ्यो, सम्मान गर्नुहुन्छ, त्यसको निम्ति पनि मेरो धेरै धन्यवाद। धन्यवाद।
कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि विद्वान जयराज आचार्यज्यू, कुन्दन दिदी, यस संस्थाका संरक्षक द्वारिका दाई, भाउजू जलेश्वरी श्रेष्ठज्यू लगायत यहाँ उपस्थित मेरा अग्रजहरू, मेरा समकालीन मित्रहरू, विशिष्ट स्रष्टाहरू, यहाँहरू सबैलाई म यो सायंकालको अभिवादन दिन चाहन्छु। कुन्दन दिदीले गुनासो पोख्नुभयो, मलाई कसैले सम्झेन, तर त्यो होइन कुन्दन दिदी, 2021 सालमा तपाईँले कविता लेख्दा हामी तपाईँको कविता पढ्थ्यौँ। त्यसपछि धेरै धेरै पटक कुन्दन दिदीसित भेट त धेरै पछि मेरो भेट भएको हो, तर उहाँको पिताजीसित मैले धेरै पटक भनेको थिएँ कि कुन्दन दिदीको सङ्ग्रहहरू आउनु पर्यो, आइरहेको छैन भनेर मैले भनेको थिएँ। खै उसको कुरा उही जानुहोस् भन्ने जवाब दिनुहुन्थ्यो। धेरै पछि उहाँको सङ्ग्रह आएको हो, तर उहाँको लेखन 21 सालदेखि नै उहाँ लेख्नुहुन्थ्यो र सशक्त रूपमा उहाँ चाहिँ नि कविता उहाँले लेख्नुहुन्थ्यो। उहाँको कविताहरू सशक्त कविताहरू छन्। त्यसमा कुन्दन दिदीले म किनारीकृत गरिएँ भनेर दुखिसो गर्नुपर्ने कुनै कारण मैले देख्दिनँ। म नेपालगञ्ज जस्तो सुदूर पश्चिममा बस्ने मान्छेले त 21 सालमा उहाँको कविता पढेको थिएँ भने राजधानीमा हुनेले नपढेको त कुरै छैन। अब कुन्दन दिदी हिन्दुस्तानतिर बस्न थाल्नुभयो, त्यसो हुनाले अलिकता त्यो सम्पर्कको अभावले हुनसक्छ।
कुन्दन दिदीलाई अलिकता यहाँ पाठकहरूले राम्ररी चिन्न नसकेको हुनसक्छ, तर उहाँको कृतिलाई सबैले चिनेको छन्। मलाई थाहा छ, धेरै धेरै मित्रहरूले कुन्दन दिदीको कविताको चाहिँ प्रशंसा गर्नुभएको मैले थाहा पाएको छु। यो जलरिका प्रतिष्ठान द्वारिका दाईलाई पनि म सुरुदेखि नै पढिराखेको छु। उहाँको कविता, विशेष गरेर द्वारिका दाईको कविता अत्यन्त महत्त्वपूर्ण कविताहरू उहाँको छ। शीतको थोप्पा अर्को के एउटा सङ्ग्रह थियो, अहिले भर्खरै त्यो सबैलाई मिलाएर रोशनजीले तयार गरेको एउटा पुस्तक छ, भर्खरै मैले प्राप्त गरेको छु। द्वारिका दाईसित नेपाली आख्यान शतवार्षिकीको कार्यक्रममा अलिक नजिक हुने मौका मिल्यो। त्यो शतवार्षिकी कार्यक्रम द्वारिका दाईको चितवन स्थित लजमा त्यसको समुद्घाटन भएको थियो र मलाई सम्झना छ, वीर चरित्र पहिलो नेपाली उपन्यासको 100 वर्ष पुगेको उपलक्ष्यमा हामीले नेपाली उपन्यास शतवार्षिकी समारोह समिति बनाएको थियौँ, जसको संयोजक म नै थिएँ। र त्यसको चाहिँ नि वीर चरित्रको समुद्घाटन त्यस बेला त्यो के अरे दोस्रो संस्करण, शताब्दी संस्करण भनौँ, को चाहिँ नि विमोचन हाम्रो आख्यान पुरुष डाक्टर ध्रुवचन्द्र गौतमले गर्नुभएको थियो। र त्यहीँबाट द्वारिका दाईको लजबाट नै हामीले नेपाली उपन्यास शतवार्षिकीको प्रारम्भ गऱ्यौँ र यसको अन्तर्गत हामीले विभिन्न ठाउँमा गोष्ठीहरू विराटनगरमा गऱ्यौँ, नेपालगञ्जमा गऱ्यौँ, चितवनमा गऱ्यौँ, वीरगञ्जमा गऱ्यौँ, धेरै ठाउँमा हामीले गोष्ठीहरू गरेर मनाएको थियौँ। मलाई सम्झना छ, म एकाडेमीमा थिएँ त्यस बेलामा। र यो आख्यान वर्षमा आख्यान पुरुषलाई आख्यानमा सिद्धहस्त व्यक्तित्वलाई नै पृथ्वी प्रज्ञा पुरस्कार दिनुपर्छ भनेर निकै सङ्घर्ष गर्नु परेको थियो र हामीले गोविन्द बहादुर मल्ल गोठालेलाई त्यस वर्ष पृथ्वी प्रज्ञा पुरस्कार हामीले दिलाउन हामी सफल भएका थियौँ। जहाँसम्म मेरो आफ्नो कुरा छ, मेरो विषयमा चाहिँ भन्ने हो, लक्ष्मणजीले भनिसक्नुभयो, म आफै आफ्नो कुरा के भनौँ। तर आज जुन सम्मान र जुन पुरस्कार मैले पाएँ, यसले मलाई एउटा ऊर्जा चाहिँ मिलेको छ। अहिले म अलि अस्वस्थ छु, यहाँहरूसित एउटा कुरामा क्षमा पनि चाहन्छु। मेरो आँखाको रेटिनामा अलिकता अप्ठ्यारो परेर म चाहिँ नि 4-5 फिटभन्दा टाढाको मानिसहरूलाई चिन्दिनँ। कसैले सित मैले चाहिँ त्यस किसिमले उहाँहरूलाई मैले चिन्न सकिएन भनेर त्यस्तो केही परेको छु भने त्यसको लागि म क्षमा याचना गर्छु। त्यो मेरो कारणले होइन, मेरो आँखा, मेरो दृष्टिको कारणले त्यस्तो हुन गएको छ। म त्यसको लागि सबैसित क्षमा याचना गर्छु। र यो जुन पुरस्कार मिलेको छ, यसले मलाई एउटा ऊर्जा थपेको छ र मेरो अब मैले केही अझै मैले लेख्नुपर्छ भन्ने मलाई लागेको छ, तर स्वास्थ्यले साथ दिइराखेको छैन। तर यति हुँदाहुँदै पनि यहाँहरूको आशीर्वाद, यहाँहरूको सबैको शुभकामनाले छिटै स्वस्थ भएर म पुनः फेरि सक्रिय रूपमा लेख्नेछु भन्ने मलाई पुरा विश्वास छ। र मलाई यसरी पुरस्कृत गर्नुभयो, त्यसको लागि जलरिका प्रतिष्ठान, यसका संरक्षक अध्यक्षज्यू लगायत यो सम्पूर्ण प्रतिष्ठानप्रति आभार व्यक्त गर्दछु। यहाँहरू सबैलाई पुनः नमन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
कथा साधनाका निम्ति सम्मानित हुनुभएका आदरणीय सनत रेग्मीज्यूलाई उहाँको मन्तव्यका निम्ति म हार्दिक आभार व्यक्त गर्छु। यति बेला प्रमुख अतिथिज्यूलाई मायाको चिनो समर्पण गर्ने कार्यक्रम छ। म मायाको चिनो समर्पण गरिदिनु हुन आदरणीय प्रतिष्ठानका संरक्षक द्वारिका श्रेष्ठज्यूलाई अनुरोध गर्छु र ग्रहण गरिदिनुहुनका।
जलरिका साहित्य प्रतिष्ठानका तर्फबाट मायाको चिन्ह समर्पण हुँदैछ प्रमुख अतिथिज्यूलाई। अबको क्रममा प्रमुख अतिथिज्यूको मन्तव्य सुन्छौँ। रूपमा आफ्नो मन्तव्यका निम्ति म हार्दिक अनुरोध गर्छु आदरणीय प्राध्यापक डाक्टर जयराज आचार्यज्यू।
यस सभाका अध्यक्षज्यू, पुरस्कृत व्यक्तित्वहरू, यस संस्थाको संरक्षक द्वारिका श्रेष्ठज्यू, मेरा गुरुहरू अगाडि हुनुहुन्छ मोहन लोहनी, डाक्टर मोहन लोहनी, एम्बेसेडर बद्री खनाल, यहाँ ध्रुवचन्द्र गौतम, 101 व्यक्तित्वहरू हुनुहुन्छ। महिलाहरू त्यत्तिकै गार्गी मैत्रेयीका अवतारहरू। जम्मा तिनवटा कुरा भनेर म टुङ्ग्याउँछु, लामो बोल्ने अहिले आजको माहौल पनि छैन र आवश्यकता पनि छैन। मैले क्षमा माग्नुपर्छ कि नेपाली साहित्यको बृहत अध्ययन मैले गर्न पाएको छैन। मेरो प्रारम्भिक शिक्षा संस्कृतमा भयो, थोर बहुत संस्कृत साहित्य पढेँ, कालिदास, भवभूति आदि गरिएका क्लासिक। त्यसपछि उता अङ्ग्रेजीपट्टि गएँ, सेक्सपियर, मिल्टन इत्यादि। व्यवस्थित ढङ्गले नेपाली साहित्यको अध्ययन मेरो एक प्रकारको ग्याप जस्तो भयो। त्यति हुँदाहुँदै पनि नेपाली साहित्य वाटिकाका सुरु सुरुका ठुल्ठुला वृक्षहरू भानुभक्त, लेखनाथ, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, गोपाल रिमाल, राष्ट्रकवि माधव घिमिरे, भूपी शेरचन, यो बैरागी काइँलाहरूको चाहिँ आयामेली आन्दोलन र मोहन कोइराला, यी मूर्धन्य त्यही प्रयोगको चाहिँ परम्परामा द्वारिका दाईको कविता पनि मैले झलक्क हेरेको छु। एक प्रकारको बायस छ ममा। त्यो बायस के भने जुन साहित्य 100 वर्ष टिक्दैन र 100 वर्ष पढिँदैन, सायद त्यो हाम्रो अल्प आयुमा पढ्न लायक छैन कि। किनभने बाल्यकालमा मैले एउटा संस्कृत पढेको थिएँ श्लोक, स्वल्पम तथायुर बहवश्च विघ्न, आयु छोटो छ, विघ्न धेरै छन्, सार ग्रहण गरेर पढ्नुपर्छ। किनभने हामी जतिसुकै लामो बाँच्ने भए पनि 100 वर्ष बाँचौँला, त्यसको आधा आयु त हाम्रो सुतेरै जान्छ, 50 वर्ष भयो। त्यो 50 वर्षमा बाल्यकाल कति छ, वृद्धावस्था कति छ, कामै गर्न नसक्ने, फेरि आधा घटाउनु भयो भने 25 रहन्छ। त्यो व्यवहारमा चाहिँ नि झै झगडा, बिहा, व्रतबन्ध चाहिँ नि छोराछोरीको इत्यादि गर्दाखेरिमा पढ्ने समय त मेरो विचारमा 5-7 वर्ष 10 वर्षभन्दा बढी हुँदैन। यस्तो अवस्थामा कति पढ्ने, के पढ्ने? त्यसैले मेरो परिभाषा चाहिँ के भनेदेखि जुन साहित्य 100 वर्ष पढिँदैन, 100 वर्षभन्दा बढी पढिँदैन, सायद पढ्ने फुर्सद हुँदैन कि भन्ने पनि लाग्छ। यो सुन्दाखेरिमा नयाँ सर्जकहरूलाई अलि रुखो पनि लाग्न सक्छ। तर सेक्सपियर 400-500 वर्ष, महाभारत चाहिँ नि रामायण चाहिँ 2000 वर्ष, तैपनि पढिरहने, तैपनि सिरियल बनिरहने, तैपनि चाहिँ नि रिक्सावालादेखि लिएर विद्वानसम्म चाहिँ नि त्यो ग्लुड भएर चाहिँ नि हेर्ने। यी साहित्यको महत्त्व के हो, एउटा कुरा मेरो मनमा सधैँ आइरहन्छ। दोस्रो मैले भन्न खोजेको कुरा, मैले एउटा किताब सडकमा न्युयोर्कमा हुँदाखेरिमा सडकमा फालिरहेको एउटा किताबको एउटा लाइनमा मेरो आँखा पऱ्यो, How terrible the world would be if there were no Russian novels, Islamic architecture, Polynesian dance and Buddhist philosophy. त्यो किताब मैले किन्नु पर्थ्यो, 1 रुपियाँमा $1 फालिराखेको किताब हो, त्यो पनि किनिन, के बुद्धि पुगेन सायद। कुनै अमेरिकन प्रोफेसरले लेखेको किताब थियो। साँच्चीकै संसार कति रुखो र उजाड हुन्थ्यो होला यदि यो संसारमा रसियन नोभेलहरू नभएको भए, ताजमहल र अन्य इस्लामिक आर्किटेक्चरहरू नभएको भए, पोलिनेसियन डान्स नभएको भए र बुद्धिस्ट फिलोसफी नभएको भए।
साँच्चीकै यी कालजयी चिजहरू छन् जसलाई हामीले जति पढे पनि नयाँ लाग्छ। क्षणे क्षणे यन्नवतामुपैति तदेव रूपम रमणीयताया, जति हेऱ्यो त्यति राम्रो लाग्नु नै सौन्दर्यको परिभाषा हो भनेर कालिदासले भन्नुभएको छ। हामीलाई मन परेको मान्छे त्यस्तै लाग्छ, जति हेऱ्यो उति नयाँ, जति हेऱ्यो उति राम्रो। अनि लास्टमा मेरो मनमा एउटा प्रश्न आइरहन्छ कि नेपालमा साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा पुरस्कारहरू प्रशस्त छन्, दिइराखिएको छ, त्यसले राम्रो पनि गरेको छ। तर हामी एउटा धेरै पुरानो 2000 वर्ष पुरानो हाम्रो लिखित इतिहास छ हाम्रो देशको, त्यति हुँदाहुँदै पनि र कुनै विदेशी शक्तिले उपनिवेश नबनाउँदा बनाउँदै पनि हामी लिस्ट डेभलप्ड कन्ट्री किन भइरहेछौँ, अल्प विकसित देश किन भइरहेछौँ? यो मेरो सोचाइ र राजदूतीय भनौँ न कूटनीतिक क्षेत्रको एउटा पनि प्रश्न हो। र मलाई के लाग्छ भने हामीले पुरस्कारको क्षेत्रमा सोच्दाखेरिमा विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा चाहिँ पुरस्कार राखेका छैनौँ। त्यति उल्लेखनीय आज यो वर्ष फलानुले विज्ञानको क्षेत्रमा अथवा प्रविधिको क्षेत्रमा पुरस्कार पायो रे भन्ने हामीलाई थाहा छैन। नोबेल प्राइज पोहोर पनि म एउटा कार्यक्रममा थिएँ, बोल्न लगाउनु भयो, त्यही भने यो वर्ष नोबेल प्राइज फिजिक्समा कसले पाउँछ, केमिस्ट्रीमा कसले पाउँछ, बायोलोजीमा, मेडिकल साइन्समा कसले पाउँछ। प्रत्येक वर्ष हामी चाहिँ एक्साइटेड भएर पर्खिएर बस्छौँ। पोहोर कोभिडको भ्याक्सिन उत्पादन गर्ने अमेरिकन वैज्ञानिकहरूले पाए, जसले करोडौँको जीवन बचायो। फिजिक्समा ती वैज्ञानिकहरूले पुरस्कार पाए जसले अब मनुष्यलाई 150 वर्षसम्म पनि युवा नै राखेर बचाउन सकिन्छ भन्ने खालको के अरे रिसर्च गरेको छ। अर्थात् जुन जीवाणुले हामीलाई बुढो बनाउँछ, जुन जीवाणुले हामीलाई रोगी बनाउँछ र जुन जीवाणुले हामीलाई समयमा मार्छ, त्यसैलाई गर्भमा झिक्न सक्यो र मोडिफाई गर्न सक्यो भने हामी छैन 100 वर्ष होइन 150 वर्ष बाँच्छौँ। त्यस किसिमको पुरस्कारको परम्परा हाम्रो समाजमा छैन। मदन पुरस्कार छ चाहिँ हाम्रो जीवा लामिछानेले पनि 3-3 लाखको बाँड्नुहुन्छ, पोहोर मलाई त्यसैमा बोलाउनु भएको थियो। अरू अरूको पनि चाहिँ लाख लाख रुपियाँको पुरस्कार छ। विज्ञान र प्रविधिको क्षेत्रमा आखिर समाजलाई परिवर्तन गर्ने भनेको ठिक छ, साहित्य हाम्रो आत्मा हो, त्यसले हाम्रो अस्तित्वलाई, हाम्रो व्यक्तित्वलाई जुन रूपमा हामी छौँ त्यो रूपमा परिचित गर्छ, विकसित पनि गर्छ। तर समाजमा परिवर्तन ल्याउने भनेको चाहिँ विज्ञान र प्रविधि हो, त्यस क्षेत्रमा चाहिँ हामी कम छौँ। र अन्त्यमा मलाई कसैले सोध्यो, कविता तपाईँलाई कस्तो मनपर्छ आचार्यजी भन्यो। मैले जवाफमा भने, श्रुते महाकवे काव्ये नयने वदने च वाह युगपद यस्य नोदेति स वृषो महिषोत वा। कविको कविता त्यस्तो हुनुपर्छ जुन पढेपछि तपाईँलाई खुसीले होस् अथवा चाहिँ आनन्दले होस् आँसु आउनुपर्छ, वाह भन्नुपर्छ त्यो कविता। अनि मलाई कसैले सोध्यो, तपाईँ उत्कृष्ट कथा कसलाई कस्तोलाई मान्नुहुन्छ भनेर सोध्यो। मैले भने उत्कृष्ट कथा त्यो हो जसको अन्तिम वाक्य पढिसकेपछि कमसेकम तपाईँ 1 घन्टा सोच्न विवश हुनुहोस्, वाह क्या प्रश्न उठायो यो कथाले भनेर चाहिँ सोच्न विवश हुनुहोस्। उत्कृष्ट उपन्यास चाहिँ त्यो हो जसले तपाईँलाई जीवनभर सोच्न बाध्य बनाउँछ। म अस्ति पुस्तक प्रदर्शनीमा गएको थिएँ, सोधेँ सबैभन्दा बढी कुन लेखकका किताबहरू बिक्री हुन्छन् भनेर सोधेँ। प्रश्न भन्नुभयो उहाँहरूले, देवकोटा र बीपी कोइरालाका कृतिहरू बढी बिक्री हुन्छन्। त्यसले साहित्यको मूल्य तोकिराखेको हुन्छ। जसरी हामीले बाँडाकोमा लगेर मेरो यो औँठीको चाहिँ सुनको मूल्य कति छ भनेर भन्दा उसले घोट्छ नि कालो ढुङ्गामा, र यति पर्छ भन्छ। समाजले मूल्याङ्कन गर्छ कृतिहरूको। सुम्निमा पढिन्छ मात्रै होइन, अनुवाद हुन्छ मात्रै होइन, त्यो जलाइन्छ पनि।
कसैले जलाए पनि भन्ने सुने मैले। त्यही उपन्यासको पावर हो, शक्ति हो। त्यो पढिने मात्रै होइन, त्यसले प्रत्येक मान्छेको जीवनलाई हल्लाइदिएको छ त्यहाँ प्रस्तुत गरेको विषयले। कसैले विरोधमा आक्रोशमा त्यसलाई जलाउँछ, कसैले यस्तो साहित्य कसरी लेख्यो होला भनेर भन्छ। ठुल्ठुला छैनन् नि उहाँका उपन्यासहरू, सानसाना छन्, पातला पातला, तर प्रत्येक उपन्यासले एउटा प्रश्न तपाईँको जीवनभर सोध्न बाध्य बनाउँछ। त्यसैले म के भन्छु भने यस किसिमको हाम्रो साहित्यिक परम्परा लिच्छवी कालदेखि चाहिँ नि उत्कृष्ट साहित्य यहाँ लेखिएको छ। एक प्रकारले लिच्छवी कालको लिटरेरी ट्रेडिसनलाई अध्ययन गरेर प्रवचन दिने हो भने एक हप्ता त्यसैमा बित्छ। त्यहाँबाट सुरु भएको हाम्रो साहित्य अहिले नेपाली वाङ्मय यति झ्याङ्गिएको छ कि म जस्तो सानो र चाहिने थोरै सीमित चाहिने क्षमता भएको मान्छेले त्यसले अहिले सबै पढेर भ्याउँदा पनि भ्याउँदैन। होइन भने मूर्धन्य केही कविहरूका कविता पढेको छु, तर मलाई थाहा छ अहिले गङ्गोत्रीबाट निस्किएको सानो गङ्गाजी के अरे उसमा हुगली भएर चाहिँ कलकत्ताबाट बङ्गालको खाडीमा पुग्दाखेरिमा समुद्र जस्तो बनेको छ। त्यसरी नै नेपाली साहित्य झ्याङ्गिएको छ, फैलिएको छ, त्यो मलाई थाहा छ। अब यो उमेरमा आएर मैले सबै त्यो पढ्न सक्छु भन्ने पनि मलाई लाग्दैन, तर मेरो सङ्कल्प छ केही न केही एक दुई वर्षमा मेरो नेपाली साहित्यको अध्ययनको उपज एउटा किताब निकाल्नेछु र पर्खिनेछु। धन्यवाद।
जलरिका साहित्य प्रतिष्ठानद्वारा आयोजना गरिएको यो सम्मान समर्पण स्रष्टा सम्मान समारोहका प्रमुख अतिथि आदरणीय प्राध्यापक डाक्टर जयराज आचार्यज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। उहाँका धेरै यस्ता मननीय र महनीय अभिव्यक्ति हुन्छन्। आज समयको सीमाभित्रै छौँ हामी, एक घन्टामा लगभग कार्यक्रम सक्नुपर्छ भन्ने हाम्रो लक्ष्य थियो। यति बेला प्राध्यापक डाक्टर लक्ष्मणप्रसाद गौतमज्यूलाई म आएको चिनो ग्रहण गर्नुहुन अनुरोध गर्छु र द्वारिका श्रेष्ठज्यूलाई, संस्थाका संरक्षकज्यूलाई सो समर्पण गर्नुहुन म हार्दिक अनुरोध गर्छु। यो कार्यक्रम समापनपछि सामूहिक तस्बिरको कार्यक्रम छ र त्यस पश्चात खाजाले यहाँहरूलाई पर्खिरहेको छ। खाजा लिएर मात्रै यहाँहरू खाएर मात्रै गइदिनुहुनेछ। गुणको चरा जिन्दगी कहिले उड्छ थाहा हुन्न, गुणको चरा जिन्दगी कहिले उड्छ थाहा हुन्न, उडेको चङ्गा जिन्दगी कहिले छुट्छ थाहा हुन्न, बाँचुन्जेल जिन्दगीलाई सजाउन जाने राम्रो, बाँचुन्जेल जिन्दगीलाई सजाउन जाने राम्रो, पानीको फोका जिन्दगी कहिले फुट्छ थाहा हुन्न, पानीको फोका जिन्दगी कहिले फुट्छ थाहा हुन्न। आज साधक साहित्यका क्षेत्रमा, सङ्गीतका क्षेत्रमा साधना गर्ने साधकहरूलाई जलरिका साहित्य प्रतिष्ठानले सम्मान समर्पण गरेको छ। द्वारिका श्रेष्ठ र जलेश्वरी श्रेष्ठ उहाँहरूको नाउँबाट यो आजभन्दा 12 वर्ष अगाडि यो संस्था स्थापना भएको थियो र आज यो 12औं यो स्रष्टा सम्मान समारोहको यो आयोजना यहाँहरूलाई साक्ष्यमा राखेर हुँदैछ। यो संस्था पनि सम्मानित भएको छ। द्वारिका श्रेष्ठज्यू र जलेश्वरी श्रेष्ठज्यूको नेपाली साहित्यको कविता, कथा, उपन्यासका विधामा उहाँहरूको बेग्लै पहिचान छ। हामी स्कुलमा हुँदाखेरि द्वारिका श्रेष्ठज्यूका कविताहरू म पढ्थेँ। जलेश्वरी श्रेष्ठज्यूको पहिलो कथा सङ्ग्रह मलाई सम्झना भएअनुसार त्यसको विमर्श कार्यक्रममा हिमालयन होटलमा म सहभागी भएको म सम्झन्छु। र आज उहाँहरूले जसरी धन भएर मात्रै हुँदैन, समाजमा मन हुनुपर्छ र त्यो मन जलरिका जलेश्वरी श्रेष्ठज्यू र द्वारिका श्रेष्ठज्यूको त्यो देखिएको छ। अझै नेपाली वाङ्मयका क्षेत्रमा, सङ्गीत कलाका क्षेत्रमा उहाँहरूको यस खालको समर्पणले गतिशीलता प्राप्त गरिरहेको छ। हामी सबैका तर्फबाट उहाँहरूप्रति हार्दिक आग्रह म राख्न चाहन्छु। मलाई आज यो कार्यक्रममा उद्घोषकका रूपमा अनुरोध र अवसरका निम्ति यहाँ उभ्याउनुहुने यस संस्थाका जलेश्वरी श्रेष्ठज्यू, त्यसै गरी द्वारिका श्रेष्ठज्यू र यसका महासचिव रोशन थापाज्यूप्रति म अनुग्रहित छु। यहाँहरू सबै विशिष्ट हुनुहुन्छ। मैले आसन ग्रहणका क्रममा सम्बोधन गर्न नआउने मैले सकिनँ। यहाँहरू सबैप्रति फेरि पनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक सम्मान प्रकट गर्छु र अन्तमा आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय जलेश्वरी श्रेष्ठज्यूलाई धन्यवाद ज्ञापन मन्तव्यका लागि हार्दिक अनुरोध गर्छु र सभा समापनका लागि स्मरण गराउँदै म उद्घोषक यादव भट्टराई यो भूमिकाबाट ओझेल पर्छु। नमस्कार।
प्रथम म मेरो सासू ससुरा बुद्धिलक्ष्मी श्रेष्ठ पियाज्यू र अनि सरी बुद्धिलक्ष्मी रेशम लाल श्रेष्ठ पियाज्यूको यस पुण्य स्थितिमा मैले उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। श्रद्धाञ्जली छ उहाँहरूलाई। अनि यस सभाका प्रमुख अतिथिज्यू जयराज आचार्यजी र गणेश रसिकजीलाई धेरै धेरै बधाई र शुभकामना पनि दिन्छु। शुभकामना पनि दिन्छु। उहाँहरूले हाम्रो यस सम्मानलाई स्वीकार गर्नुभई यहाँ आएर कुन्दनजी त इन्डियादेखि आउनुभएको, हाम्रो सनकजी पनि विराटनगर नेपालगञ्जबाट आउनुभई यस सम्मान ग्रहण गर्नुभयो। सायद हामीलाई धेरै खुसी लाग्छ, धन्यवाद पनि छ। साथै हामीले ढुक्क पनि लागिरहेछ अलिअलि। हाम्रो गणेश रसिकजी उहाँ चाहिँ नि अब सङ्गीत साधक भनेर मलाई थाहा छ, तर उहाँले कविता पनि लेख्नु हुँदो रहेछ, साहित्यिक साधक पनि रहेछ। अनि उहाँ चाहिँ अहिले बिरामी हुनुहुन्छ। मैले चाहिँ नि पहिला दिने धेरै नै इच्छा गरेको, अनि बिरामी हुनुभयो, मलाई धेरै अलिकति आउनु सक्नु भएन, अलिकति दुःखित लाग्छ। तैपनि अहिले उहाँको सुस्वास्थ्यको म कामना गर्छु। उहाँको सम्मान ग्रहणको लागि हाम्रो प्रद्युम्न भाइजी आउनुभयो, लिनुभयो, उहाँलाई पनि धन्यवाद छ। साथै यहाँ उपस्थित अग्रज साहित्यकारहरू है, अनि चित्रकारजीहरू पनि हुनुहुन्छ, हाम्रो जस्तै श्यामलाल दाई, हाम्रो किरण मानवजी, अरूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आउनुभयो यस समारोहमा। अनि अग्रज व्यक्तित्वहरू, साहित्यकारजीहरू, साथीभाइहरू, अनि हाम्रा गुन्जनका दिदीबहिनीहरू र पत्रकारजीहरू पनि आउनुभएर यस सभालाई शोभा बढाइदिनु भयो। त्यसमा पनि यहाँहरू सबैलाई धन्यवाद छ। साथै चाहिँ आज हामी द्वारका श्रेष्ठजी र म भनौँ न धेरै खुसी छौँ तपाईँहरूलाई। अब उहाँहरूले त सम्मान गरे, तपाईँले पनि बोलाएर हामीले सम्मान गर्न पायौँ जस्तो लाग्छ। त्यस्तै आज चाहिँ जलपानको पनि व्यवस्था छ, जलपान लिएर जानुहोला। साथै यही कार्यक्रम अहिले म यहीँ नै समाप्त भएको म घोषणा गर्दछु। नमस्कार।